एकचोटि रुम टुर गरिदिन्छु तपाईँहरूको लागि। कस्तो नबुझेर कमेन्ट गर्यो है त्यो मान्छेले चाहिँ। मान्छेहरू हुने रहेछ पागल, हाफ माइन्ड गरेको मान्छेहरू हुने रहेछ।
घाम लागिरह मस्तको होइन। अहिले यहाँ थोरै मेरो कपडाहरू राखेको छु। यहाँ पासाङको सेटअप होइन। यस्तो छ हाम्रो बेडरुम चाहिँ गाइस। खेल्नु कोकको ग्लास कति धेरै जम्प पारेको हामीले। यस्तो डल्लो नि नहुनु पनि थियो कि यो भाइ चाहिँ खासै भन्नुपर्दा। गुल्ट्यो। र एकदम सिम्पल छ मेरो रुम।
सो हेलो एन्ड के भन्थेँ मैले? सो हेलो एन्ड नमस्ते एन्ड लासो फ्याफुल्ला। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। अनि यहाँ पनि सबैजना सन्चै छन्। त्यो पासाङ त्यहाँनिर गेम खेल्दैछ, लुना सुत्दै। अनि त्यसपछि लुनाको कत्रो ठुलो हो फेरि। ओए, सानो बनाऊ भने त्यो म बोलेको सुन्छ कि तिम्रो त्यो गेमको आवाज सुन्छ?
सुन्छ क्या तिमी बोलेको नि।
सुन्दैन कि यो ब्याकग्राउन्ड धेरै किचकिच आउँछ नि त, अनि कच्या कच्या कच्याउ। अनि ऊ चाहिँ यहाँ गेम खेलिरहेको छ, उसको चाहिँ एकपछि गेम स्टार्ट भएर आवाज आयो। अनि तपाईँहरूले चाहिँ डिमान्ड गर्नुभएको थियो कि रुम टुर गर्नु भनेर। मैले पहिला पनि एकचोटि गरेको, रुम टुर गरिदिएको होइन, बट त्यतिखेर चाहिँ हुन्छ नि यहाँको त्यो बेडको पोजिसनहरू अनि टेबलको पोजिसनहरू छुट्टै छुट्टै थियो। त्यही भएर म फेरि आज एकचोटि रुम टुर गरिदिन्छु तपाईँहरूको लागि। सो भन्नुभएको थियो, कमेन्ट आएको थियो, सो त्यही भएर उहाँको डिमान्ड पुरा गरिदिन लागेको। अनि अहिले चाहिँ 12 बज्नु लागेको छ। म चाहिँ अघि त्यस्तो 11 बजीतिर उठेको। अनि सो म चाहिँ अब पहिला फ्रेस हुन्छु अनि केही खान्छु, त्यसपछि तपाईँहरूलाई म रुम टुर गराउँछु। एन्ड गाइज, एउटा कुरा एकजनाले कमेन्ट गर्नुभएको थियो, मैले भनेको थिएँ नि त हाम्रो यहाँ अङ्कलको पसलमा चाहिँ हाम्रो जे चिज पनि हल्का होलसेल टाइपमा दिनुहुन्छ भनेर। अनि भन्दै थियो कि के भन्छ अरे, करियन चाउचाउको होलसेल प्राइस कति 40 कि कति छ समथिङ यस्तै यस्तै भन्दै थियो कि। अनि 5 रुपियाँ त खाइ नै हाल्छ कि जसले पनि, 5 रुपियाँ अलिकति त राखि नै हाल्छ नि। उसले पनि त कता कता कम्पनीबाट लिएको हुन्छ, अनि त्यहाँबाट ल्याउँदा पनि त भाडै पर्छ होइन। त्यो उसलाई एटलिस्ट त्यो भाडा त राख्नु पऱ्यो नि होइन। कस्तो नबुझेर कमेन्ट गर्यो है त्यो मान्छेले चाहिँ। अन्त जे भने 45 रुपियाँमा काहीँ पनि दिँदैन नि त, 50 रुपियाँ नै लिन्छ नि त जहाँ पनि होइन। जो हामीलाई चाहिँ 45मा दिन्छ भनेर भने हो कि, जस्ट सेयर गरेको हो हामीले तपाईँहरूसँग। त्यो कुनै त्यो गरे होइन कि हामीले त्यो हुन्छ नि होलसेलमै दिएको, होलसेल प्राइस चाहिँ थाहा भएको त होइन नि त हामीलाई होइन। 40 रुपियाँ होला त नि, हुन त 5 रुपियाँ त उसले राखोस् न त, हामीलाई पनि कुनै त्यो छैन नि त, आपत्ति छैन नि त। अब जति होलसेल छ त्यतिमा दे भनेर त थोरै न, ऊ कम्पनी त होइन, हामीले थोरै न अनि कम्पनीबाट ल्याए जति पुरै बाक्सा बाक्सा कार्टुन कार्टुन त ल्याउने होइन नि होइन। हामीले एक प्याकेट दुई प्याकेट अनि त्यसपछि यस्तो यस्तो त ल्याएर हुन्छ। अनि त्यति लिँदा पनि 45 रुपियाँमा दिनुहुन्छ अङ्कलले चाहिँ भनेर हामीले सेयर गरेको थियो। मान्छेहरू हुने रहेछ पागल, हाफ माइन्ड गरेको मान्छेहरू हुने रहेछ। सो मैले होइन सबैलाई भन्न खोजेको होइन होइन, तर जुन त्यो नबुझिकन कमेन्ट गर्छ नि त्यसलाई चाहिँ भन्न खोजेको क्या। होइन यति डाउटै लाग्छ नि, पहिला फुल भ्लग हेर्ने, मजाले हेर्ने हुन्छ नि, जबसम्म बुझ्दैन तबसम्म कमेन्ट नगर्ने के। एटलिस्ट गर्नु मन लाग्यो भने पनि हुन्छ नि पहिला हेर्ने राम्रोसँग के हो कुरो बुझ्ने अनि त्यसपछि गर्ने के। मलाई त त्यस्तो त्यस्तो देखेर त यस्तो रिस उठ्छ मलाई त होइन। अनि तपाईँहरूलाई थाहा नै होला, तपाईँहरूले कमेन्ट चेक गर्नुहुन्छ होला, मैले सबैको कमेन्टमा लाइक दिन्छु क्या। जुन मलाई चित्त बुझ्दैन नि त्यसमा मैले लाइक हान्दिनँ, साँच्ची हो। किन भन्दाखेरि त्यहाँ हुन्छ नि उसले प्रष्टसँग बुझेरै कमेन्ट गरेको हुँदैन त, अनि किन चाहिँ लाइक गर्नु क्या मैले, वाइ? म त अनि यस्तो दिमाग खराब हुन्छ बेला कुनै कुनै कमेन्ट देखेर के, कुनै कुनैले यत्तिकै मुख छाड्न आउँछ, गाली गर्न आउँछ। म के भन्नु अब, नाउलाई केही भने आउन हामीले, हामी आफ्नै पारामा छौँ। अझै अझै मान्छेहरू टिकटकमा त आउँथ्यो आउँथ्यो, अब युट्युबमा त त्यस्तो विधि छैन, भए पनि आकल झुकुल आइरहेको हुन्छ कि त्यो मुख छाड्ने चाहिँ। अनि कुनै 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 चाहिँ नबुझेरै कमेन्ट गरेर हुन्छ, कुनै कुनै मान्छेले चाहिँ चित्तै नबुझ्ने चाहिँ म आफै रिप्लाई पनि दिन्छु। अनि त्यस्तो रिप्लाई गर्नु मन नलागेको बेला चाहिँ मैले भिडियोको थ्रु भन्छु। सो त्यही हो गाइस, फुल वाच गर्दै गर्नु होला एन्ड भिडियो मन परेमा like and share and subscribe नि हानिदिनु होला। अब हामी भेट्ने अहिले एकछिनमा, म फ्रेस हुन गएको। सो गाइस, फाइनली म चाहिँ हुन्छ नि फ्रेस चाहिँ भएको छैन है। फ्रेस नभइकन खाना, खाना त के भन्नु, चाउचाउ, करेन्ट चाउचाउ सबैलाई बनाएर दिएँ। यहाँ चाहिँ को को छ, नामसङ दाई, नामसङ दाईको बुढी, अनि त्यसपछि पासाङको दिदी एन्ड भाइ अनि पासाङ अनि म छु है। कति टोटल कतिजना भयो?
6 जना छ टोटल होइन, लुना सुत्ता गरेर 7 जना। अनि लुनालाई चाहिँ मैले नुहाइदिएको है, म पनि नुहाउनु बाँकी छ। अनि नुहाएर यहाँ ऊ यहाँ यसरी बसिरहेको छ। अनि त्यसपछि अब मैले के हो, डस्टबिन मैले सँगै दिएको त, कुच्चो र डस्टबिन अघि। अनि मैले रुम तपाईँहरूले के भन्नु, कमेन्ट आएको थियो, नाम चाहिँ पढिनँ होइन, रुम टुर गर्नु न, रुम टुर ल्याउनु न भनेर भन्नुभएको थियो होइन। सो त्यही भएर म चाहिँ फर्स्ट स्टार्टिङ रुम टुर चाहिँ बेडरुमबाट गर्छु गाइज होइन। सो हाम्रो फर्स्टमा म बाहिरको भिडियो। लुक गाइज, क्या दामी भएर घाम लागिरह मस्तको होइन। अनि तल मकैहरू कस्तो दामी, अस्ति नै कस्तो खुइलो थियो, दामी भएछ। यो चाहिँ लुनाको टावेल हो, अनि उसलाई नुहाइदिएर पुछेर सुताइदिएको। यो पोछा, त्यो लुनाको मुख पुछ्ने, किनभने यहाँ सुगर हुन्छ। अहिले चाहिँ हामीले पोछा लगाएको छ होइन। सो यो चाहिँ हाम्रो बाल्कनी, बाल्कनीबाट चाहिँ यस्तो भ्यू देखिन्छ, हावा पनि आउँछ होइन। अनि गाइज, अब बेडरुमको म केबाट स्टार्ट गर्नु, स्विचबाट स्टार्ट गर्छु। स्विचबाट के भन्नु, ढोकाबाट। ढोका अहिले चाहिँ मैले सबैलाई बाहिर पठाइदिएको छु होइन। सो यहाँनिर छ हाम्रो टावेल, अनि पासाङको कोट प्यान्ट छ। अनि यहाँ छ मेरो सुज, पासाङको सुजहरू। अनि मैले यहाँ थोरै मेरो कपडाहरू राखेको छु, पासाङको मेरो मिक्स गरेर, धेरै चाहिँ मेरै छ यहाँनिर, पासाङको धेरै छैन। अनि सो त्यही हो। अनि यहाँनिर चाहिँ दुइटा सुटकेस छ हाम्रो, अनि मेरो न्यू लुगाहरू छ, यता पनि छ। अनि यहाँनिर चाहिँ यो चाहिँ धुन लाग्ने लुगा हो। मैले चाहिँ रुममा कहिले पनि लुगा धुँदैन, कहिले काहीँ धोयो भने मात्रै हो, त्यहाँदेखि जङ्गल लाग्यो, नत्र जहिले के अरे उता पठाइदिन्छ, मेसिनमा धुन पठाइदिन्छ होइन। अनि त्यसपछि सुरु गरौँ। यहाँनिर चाहिँ यो मेरो मलाई बर्थडे गिफ्ट दिएको साथीले, अनि यो चाहिँ मैले मम्मी र बाबाको फोटो राखेको, अनि तर फोटो चेन्ज गर्ने बेला भइसकेको रहेछ, यस्तो भएको छ होइन। अनि यहाँ चाहिँ फ्यान, अनि यहाँ मैले मेकअपको सामान राख्छु भनेको थिएँ, बट राखेको छैन अहिलेसम्म चाहिँ मैले। यो पनि बर्थडेमा गिफ्टै आएको हो यो पनि। एन्ड गाइस, यता छ, यो मैले आफै किनेको, यो बर्थडेमा गिफ्ट आएको, यो पनि गिफ्ट आएको, यो मैले पासाङलाई गिफ्ट दिएको, यो पनि मलाई गिफ्ट आएको हो। सो अनि यो चाहिँ किनेको हामीले है, दुइटा चाहिँ। अनि यहाँनिर त अस्ति पनि देखाएँ होला मैले I think होइन। यहाँनिर चाहिँ यस्तो छ, यो मलाई यो पनि साथीले गिफ्ट दिएको हो बर्थडेमा। फोटो छ उसको र मेरो, बाल्यो भने चाहिँ देखिन्छ, अहिले चाहिँ हल्का हल्का मात्रै देखिरहेको होला। यता छ, अनि मेरो यहाँ ज्वेलरीहरू छ। अनि गाइस, त्यसपछि अनि बेड चाहिँ यस्तो देखिन्छ, बेडको लुक चाहिँ। त्यहाँ माथितिर चाहिँ फोटोहरू राख्ने भनेको छु मैले, बट अहिले होइन, अलि बिस्तारै राख्ने हो होइन। भर्खरै यो चेन्ज गरेँ हो नि त, यिनीहरू यता थियो नि त, यो बेड यता थियो, अहिले यता सारे हो नि त। छ यहाँ पासाङको सेटअप होइन, उसको यो ल्यापटप, अनि यो खोइ के के मलाई थाहा छैन होइन, यसबाट गेम खेलिरहेको हुन्छ कहिलेकाहीँ। अनि यहाँ छ उसको गीत बजाउने कुरा, के भन्छ त्यो साउन्ड। अनि मैले रेगुलर युज, कस्तो टल्क्यो हो एकछिन ल। सो ओहो, अँधेरो हुँदो रहेछ। अनि मैले रेगुलर युज हुने लुगा चाहिँ यहाँनिर राखेको छु, हुन्छ नि मलाई चाहिन्छ नि, रेगुलर युज हुने लुगा यहाँ राखेको छु। कस्तो अँधेरो। रेगुलर हुने लुगाहरू त त्यहाँ राखेको छु। अनि लुनाको ओछ्यान चाहिँ यो भइगयो, तपाईँलाई थाहा देखा। एन्ड गाइज, अनि यहाँ चाहिँ मैले यहाँ पनि मलाई आफ्नो चाहिने कपडाहरू राख्छु। अनि यहाँ दराजमा चाहिँ जाडोको लुगाहरू, अनि खासै युज नहुने लुगाहरू, अनि नयाँ नयाँ न्यू न्यू कपडाहरू छ। सो अनि यो चाहिँ यहाँ चाहिँ मैले यत्तिकै राखेको, नामसङ दाइहरू नै आएको थियो नि त, अब त्यही भएर यहाँ सुताइदिएको थिएँ उनीहरूलाई। भाइ उतापट्टि कोप्चामा सुतेको थियो। अनि यो हो मेरो बेडरुम, म एकचोटि फुल लुक्स पनि देखाइदिन्छु। कस्तो रहेछ हौ यो, मा उतै गर्नुपर्ने रहेछ, थुन्नै पर्ने रहेछ। बत्ती बालिदिन्छु ल एकचोटि। ए सिट यार, लाइन छैन, लाइन छैन गाइस। लो, it's okay, यतिकै पनि राम्रो देख्दो रहेछ है यहाँबाट। यस्तो छ हाम्रो बेडरुम चाहिँ गाइस, त्यस्तो राम्रो छैन, किनभने हामी यहाँ केही त्यस्तो केही सामानै किनेको छैन। सर दिभा र यो टेबल किने, त्यति हो। लुक, यस्तो छ बेडरुम चाहिँ, ठुलै छ, खुल्ला छ, एकदम खुल्ला छ हुन्छ नि। यहाँबाट यस्तो हेर्ने भने चाहिँ यस्तो देखिन्छ। यतातिर हुन्छ नि, राम्रो डेकोरेसन गऱ्यो भने राम्रो देखिन्छ। यता छ यस्तो। अनि दराज चाहिँ चेन्ज गर्ने भनेको छु मैले, चेन्ज गर्ने किचन कोठामा राखिदिन्छु यो दराज चाहिँ, अनि अर्को न्यू दराज किन्छु। यो दराज मेरो लुगै अट्दैन क्या, अनि सानो भयो नि त दराज, त्यही भएर ठुलो किन्ने भनेको। अब उतापट्टि त मान्छे मान्छे छ, त्यही पनि म तपाईँहरूलाई देखाउँछु। सो लुक गाइज, यहाँबाट चाहिँ यस्तो देखिन्छ हाम्रो बेडरुम। यता गऱ्यो भने चाहिँ यो टल्किने रहेछ, यति मात्र हेऱ्यो भने चाहिँ यस्तो देखिन्छ। सो अब यो मैले बाल्कनी ए यो पनि सफा गरेको हाम्रो। ए लाइनै छैन, म खालि बिर्से बिर्से गर्छु। यस्तो चाहिँ होइन, अहिले चाहिँ यता मान्छे आउनु भएको छ नि त, अनि त्यही भएर खै बा के के राखेको, धेरै राखेको छ, के के राखेको के के राखेको, तर सफाइ छ। अब सानो सफाइ गरे, सफाइ गरे हो यो। यो त किचनको ठाउँ गाइस, यस्तो छ। यसो देखो गाइस, हेर्नु कोकको ग्लास कति धेरै जम्पारे हामीले, यति धेरै, कतिवटा हो, कति 10-12वटा होला हौ त। यता यस्तो छ लुनाको डिनर यहाँ खाएकै छैन। यहाँ चाहिँ पानी भरेर राखेको, त्यो के भन्छ अरे, पानी कहिलेकाहीँ आउँदैन क्या, त्यही भएर सफाइ गरेको छैन। यतापट्टितिर यतातिर सफा गर्छु भनेको थियो। यहाँ यस्तो छ। भाइ तिमीले त्यो कहाँ राखेको? मैले यहाँ भनेको, यहाँ किला देखेन तिमीले यतातिर?
उठाइले
तिमी त्यस्तो पनि डल्लो छैन होला।
कालीमा त देखाएको छैन,
अनि त्यहाँ खप्टेर राखेको छ लुनाको सानो हुँदाको ब्याग, मैले यता राख्नु भनेको थिएँ भाइलाई। यत्रो डल्लो, के साह्रो डल्लो, यस्तो डल्लो नि नहुनु पनि थियो कि यो भाइ चाहिँ खासै भन्नुपर्दा। सो यस्तो चाहिँ हाम्रो किचन पनि ठुलै छ। यता अझै एउटा बेड राख्ने भनेको छौँ हामीले, बेड हट्छ यतातिर। योहरू सबै हटाएर यहाँ नीचे हाल्छ। त्यस्तो केही देख्दैन यहाँबाट नानीहरू नि गेम खेल्दा पासाङहरू। यहाँ यस्तो छ, त्यही हो। अनि यो खै यो चाहिँ के हो के हो कसको हो थाहै छैन, यहीँ राखेर राखेको छ, डिस्टर्ब हुन्छ मलाई। सो त्यही हो गाइज, यति नै हो रुम टुर। हाम्रो लुना एक्लै बसिछन् यहाँ, नाइस पारामा बसेको छ नि त होइन। हेर्नु सानो खोलिदिउँ, यसलाई मैले बन्द गरिदिएको क्या, टकटक गराए गराएको थियो। आऊ ल, आऊ यहाँ, आऊ ल, आऊ सानो, हाल्यो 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 हाल्यो। आम्मो है नि त, आऊ यहाँ, आऊ ल, आऊ यहाँ, आऊ ल, आऊ यहाँ, आऊ ल, यहाँ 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 यहाँ। आम्मो है नि त सानोलाई। म पनि नुहाउनु छ गाइज, फर्स्टमा चाहिँ उसलाई नुहाइदिएको मैले, कत्रो ठुलो भइसक्यो लुक एकछिन है। यहाँ आऊ त, यहाँ यहाँ, यता यता यता, गुल्ट्यो होइन होला है, यस्तो पोजिसन त हुन्न हुनु पर्ने हो। म होइन, ल ल सुत ल सुत, म कराइदिन्छु, सुत त, सुत न, ढल्क्यौ न, चल्नु मन लागेर हेर्नु कस्तो चल्छ यो, चल्नु पऱ्यो नि लु हेर्नु, आता उता जातेर न राम्रोसँग रिकभर भयो अहिले, तर ओभर चण्डाली पनि भएको छ है सिरियसली भन्नुपर्दा गाइज। यस्तो ल यस्तो कुदाउँछ मलाई यसले, चप्पल बोकेर लखार्नुपर्छ, भेट्दैन कि कहीँ भेट्दै भेट्दैन। आता छट छोड्दै मलाई छोड्न, के साह्रो, ल ल ल ल, आया मेरो हात भाँच्यो, नगर्न लुना, नगर्न सानो, कस्तो छ भन्ने यो त चण्डालले निस्किन्छ कि के हो नि यसको त यसकी। लुक एउटा कुरा देखाऊँ, हेर्नु गाइस मेरो चप्पलको हालत, अरू कोही होइन यस्तो हालत गराउने चाहिँ ऊ यही हो, यही मान्छे हो। अनि मैले अर्को नयाँ किन ल्याएको यहाँ, त्यो पनि छोड्न खोज्दैन, टोकिरहन्छ बेला बेला। यी के भएको यो हो, यस्तै गरेर ऊ ऊ ऊ यस्तो हुन्छ। छोड न, नचल्न नआउन तिमी चल्न नआउन, अनि तिमी चल्न नआऊ के, तिमी नआउ न चल्नलाई, यस्तै चला चला गरेर मैले त्यहाँ थुनिदिएँ हो कि खासै भन्नुपर्दा चाहिँ। हेर्नु ल छोडे त। यो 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 आइ यहाँ आइज, यहाँ यहाँ। खुसी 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 खुसी। यसको चढ्दी कला हेऱ्यो भने त तपाईँहरू त छक पर्छ हो गाइस। त्यही हो गाइस, म चाहिँ गर्मीले लतपत भएको छु। अब म चाहिँ नुहाउन जान्छु गाइस, टक्क लगाएर होइन। अझै ल ए बहिनी, गर्न के खोज्यो तिमीले? यहाँ गर्न के खोजेको ल भन त, तिमीले गर्न के खोजेको?
टेल मी इधर, म इधर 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 इधर। यसको दाँत त भाँच्दिउँ म, भाँच्दिउँ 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 दाँत भाँच्दिउँ। यस्तै हो, चल्न त अह छोड्दैन। मेरो चाहिँ त्यसले पोलेर अनि यस्तो भएको छ गाइज। कता देखाउने, यताबाट यताबाट। त्यसले पोल, ए आमाले, के खालको मान्छे यो? जाऊ उतापट्टि जाऊ, चल्न अरूसँग। सो त्यही हो गाइज है, अब एकछिनमा भेटौँला, म नुहाउन जान्छु है। एकदम हुन्छ नि, एकदमै म चाहिँ हल्का त्यस्तो साह्रो चाहिँ पसिना आउने हुन्छ नि, त्यस्तो साह्रो गर्मी चाहिँ छैन रुमभित्र चाहिँ, बट बाहिर चाहिँ छ गाइज। काठमाडौँ पनि बाहिर चाहिँ ओभरै गर्मी छ। लुक गाइज, यस्तो टिलिक्कै घाम टल्किरहेको छ। अनि सो त्यही पनि मैले अनि तपाईँहरूले टुर चाहियो भनेर हल्का सामानहरू मिलाएको थियो कि, सामानहरू मिलाउने अब बढाउनु त पऱ्यो होइन। अब सो त्यही भएर यताको सामानहरू टकटक मिलाएँ, अनि उता पनि मिलाएँ, यता पनि मिलाएँ। यता त यति नै हो, पुसे जस्ट यता चाहिँ त्यति हो। सो त्यो गाइज, सो कस्तो लाग्यो, कस्तो लाग्यो हाम्रो रुम भनिदिनु होला। त्यस्तो त्यस्तो हुन्छ नि, त्यस्तो मलाई रुम सजाउनै आउँदैन कि गाइज, सिरियसली अनेस्टली भन्नुपर्दाखेरि। मलाई हुन्छ नि, मलाई सफा गर्न चाहिँ आउँछ होइन, अलिअलि सफा चाहिँ गरेर राख्छु, बट हुन्छ नि त्यो रुमलाई के गर्दा ठिक होला, कस्तो गर्दा चाहिँ राम्रो देखेला भन्ने आइडिया नै छैन कि, मलाई आइडिया नै छैन। If idea हुन्थ्यो भने मेरो रुम चाहिँ यस्तो चाहिँ हुँदैन थियो होला, अभियसली पनि यस्तो हुन्छ नि खाली सिम्पल चाहिँ हुँदैन थियो होला। सो आइडियै छैन कि अब के भन्नु। अब आफूसँग आइडिया भए त आफ्नो रुम अलिकति हुन्छ नि टक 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 सजाइराख्नु हुन्छ नि त होइन। अब आइडियै छैन, अनि अब रुम सजाउने मान्छेलाई बोलाउँ भने अब पैसा अब कति लिन्छ लिन्छ, त्यही माथि आफ्नो घर पनि होइन। आफ्नो घर भइदियो भए त के मतलब हुन्थेन, आइडिया नभए पनि हुन्छ नि। अब त्यो आइडिया हुने मान्छेहरूलाई पैसा दिएर ल्याएर हुन्छ नि बनाउन त राम्रै हुन्थ्यो होइन, तर आफ्नो घर होइन। अब यहाँ राम्रो भएन, अब के चिज गर्नु थाल्यो भने रुम सरेर जानु परिहाल्छ। सो त्यही भएर नि मैले त्यस्तो रुमलाई हुन्छ नि त्यस्तो हुन्छ नि डेकोरेसन चाहिँ गर्दिनँ क्या, हुन्छ नि आफूलाई चाहिने सामानहरू हुन्छ नि आफूसँगै लिएर लग्न मिल्ने सामानहरू चाहिँ लिएर आउँछु होइन। सो नमिल्नेहरू अह म त्यो मलाई गर्नै मन लाग्दैन क्या। सो त्यही भएर एकदम सिम्पल छ मेरो रुम। सो अरू हुन्छ नि अब जे भयो नि केटी मान्छे भएपछि त रुम हुन्छ नि अलिकति राम्रो अलिकति सजाउनु हुन्छ नि त, जसले पनि आफूलाई मन लाग्छ नि त होइन। तर मलाई मन लाग्छ होइन, तर आफूसँग आइडिया छैन, अनि प्लस आफ्नो घर पनि होइन क्या। सो त्यही भएर चाहिँ त्यही हो गाइस। सो राम्रो लागे कमेन्ट गरिदिनु, नराम्रो लागे केही पनि नगर्नु। सो त्यही हो, एकछिनमा भेटौँला, म अब नुहाउनु पर्यो।
सो गाइज, एकछिनमा भेटौँला भनेको है, त्यतिखेर मैले रुम टुर गर्दा चाहिँ अलरेडी नै 3 बज्न लागिसक्यो, 3 बजिसकेको थियो होइन। अनि नामसङ दाईहरू चाहिँ अहिले जानु भइसक्यो, कति बजीतिर, त्यो 3:30 4 बजीतिर जानुभयो होला। नामसङ दाईहरू नै मैले रुम टुर गरेको एकछिनमा जानुभएको थियो, टुर गराएको एकछिनमा। सो अनि म चाहिँ नुहाउँछु भनेको होइन, अनि नामसङ दाईहरू जानु भएपछि चाहिँ पासाङ नुहाउनु गयो। अनि पासाङ नुहाउँदा नुहाउँदा चाहिँ पानी हुन्छ नि रोकियो है, माथि ट्याङ्कीमा पानी सकियो जस्तो लाग्यो होइन। अनि पानी सकियो, त्यसपछि म नुहाउनु पाएन। अनि अघि बेलुका एकैचोटि कति 6-7 बजीतिर आएको थियो, अहिले चाहिँ 8-9 बज्न लागिरहेको छ होइन। अनि अब बेलुका के नुहाउनु भनेर म चाहिँ अब भोलि नै नुहाउँछु भनेर बसेँ गाइस। सो म चाहिँ नुहाउनु पाएन, नुहाएर भेट्छु भनेको थिएँ। अनि यसको चर्तीको हेर्नु, यसले के गर्नु र यहाँनिर चाहिँ होइन। सो त्यही हो गाइज, आजको भ्लग चाहिँ यहीँसम्म रहेको छ। Thank you for watching. सबैजना like and share and subscribe हानिदिनु होला। अब फेरि हामी भेट्ने नेक्स्ट भ्लगमा। Bye bye everyone. अनि कस्तो कस्तो भ्लग लिएर आऊँ प्लिज कमेन्ट गरिदिनु होला। आइयामा गुरी कुल्ची हो यसले। सो त्यही हो, बाई बाई गाइज।